दर्शन नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। आज म मेरै मोबाइलबाट बनाइरहेको छु किनकि अब मामा घर जानुपर्ने छ। मामा घर आज जाने हो अनि थर्सडे चाहिँ म काठमाडौँ जान्छु नाइटमा। अनि भर्खर उठेर यहाँ हल्लिँदै बसिरहेको छ, उसको चाहिँ स्कुल लागिसक्यो। अनि अब मेरै मोबाइलबाट बनाउनु पऱ्यो, मामुकोबाट बनायो भने चाहिँ त्यो अब मामुकोबाट फेरि सार्नु पऱ्यो अनि एडिट हान्नु पऱ्यो नि त, गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ। त्यही भएर मैले चाहिँ मेरै मोबाइलबाट बनाएको। मेरो मोबाइलबाट हल्का क्वालिटी नराम्रो आउँछ, त्यही पनि एडजस्ट गर्नु पऱ्यो। अब काठमाडौँ जाउन्जेलसम्मलाई, काठमाडौँ गएपछि पनि मेरैबाट बनाउनुपर्छ। त्यो नगर न। हेलो, उसको चाहिँ स्कुल लागिसक्यो अनि ऊ चाहिँ स्कुल जान्छ। खाना पाक्दैछ। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ होइन। अब चाहिँ म उर्लाबारी जान आँटेको। मामु चाहिँ मेरो चोलो लिन गइसकेको छ, मेरो साडीको चोलो सिलाउन दिएको थियो, त्यो चोलो लिन गइसकेको छ। अब चोलो लिइसिन्छ, आइसिन्छ अनि म जान्छु। अनि अब एकैचोटि वहीँ गएर भेट्नुपर्छ होइन। अब त्यो बाटोमा के कसो यस्तै हो, घाम फेरि कस्तो लाग्न लागेको छ आज। साथीहरू, म चाहिँ उर्लाबारी आइपुगिसकेको थिएँ होइन। म त बिर्सिरहेको रहेछु क्या भ्लग त। अनि म चाहिँ आइसकेँ। अनि म अब अघि आएर एकछिन मामा सन्जोग मामामा बसेको थिएँ। अनि त्यसपछि फेरि म उता तल घर गएर लुगासुगा फेरेर ब्याग स्याग राखेर आएको क्या। अनि कपाल हेर्छन् कस्तो भएको छ, राम बाटो त यस्तो थिएन, बाटो कस्तो नराम्रो क्या। अनि सानी र म जाँदैछौँ, अहिले जाँदैछौँ फेरि। अब जाने हो, बस्ने हो, त्यही त हो नि, मेरो काम त केही छैन अब। छ्या, अब आइरहेको छु। अब थर्सडे नाइट काठमाडौँ जानु छ। यस्तै छ मौसम पनि, अहिले पानी पर्न जस्तो भइरहेछ। साथीहरू, अब म चाहिँ यहाँ उर्लाबारी आइसकेको छु। मैले हजुरहरूलाई भनेको थिएँ, म त्यत्तिकै बसिरहेको थिएँ, त्यत्तिकै बिर्सेको बिर्सेको थिएँ क्या बनाउन भ्लग पनि। अनि त्यतिकैको त्यत्तिकै भइरहेको थियो। अनि आज चाहिँ अब काठमाडौँ जाँदैछौँ हामी, 4 बजेको छ होइन टिकट। अनि म चाहिँ यहाँ चटपटे बनाउँदैछु, चटपटे खाएर जाने भनेर चटपटे बनाउँदैछु होइन। अब यस्तै छ। अनि अब रेडी हुने हो अब एकछिनमा, अनि जाने हो। कति खुसी। सो अब रेडी भएर भेटौँ। साथीहरू, हामी चाहिँ यहाँ रेडी भइसक्यौँ, अब निक्लिन आँटेको, निक्लिन आँट्यौँ। अब हामी यहाँ बोरिया बिस्तर प्याक हुँदैछ।
भाइ अगाडि नै बस्छ।
साथीहरू, हामी चाहिँ आइसकेको छौँ होइन यहाँनिर बस चढ्ने ठाउँमा। अनि अब यहाँ हामी अघिदेखि आधी घन्टाभन्दा बढी भइसक्यो कुरेको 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 छौँ, खै बस पनि आउँदैन। यस्तो छ यहाँदेखिको नजारा, यस्तो छ होइन। यहाँ चाहिँ म सिटिङमा बसिरहेको छु, यहाँ गाडीहरू हिँडिरहेछ। यस्तो छ हाम्रो होइन। अब यस्तै हो, अब आउँछ, अब आउँछ होला। अघि माई आइपुगेको थियो भनेको थियो अघि फोन गर्दाखेरि। अनि अब यही हो, मेरो माइक नभएर पनि मलाई तनाव भयो, टेन्सन भयो। त्यो माइक बनाउनु पर्ने, कनेक्टरको त्यो भित्रको नै मोबाइलभित्र पस्यो त, अब त्यो निकाल्नु पर्ने छ। मामुको मोबाइलभित्र पसिरहेको थियो, मामुलाई निकाल्छु भनेको थिएँ, बिर्सिसो अरे मामुले। अब यस्तै हो। साथीहरू, हामी गाडीमा चढिसकेको छौँ।
दिनुपर्छ क्या हाम्रो पूर्व झापाको।
हो त, हाम्रा बा आमा दाइ दिदी आमा।
रग्नु होला।
हजुरहरूका छोरा नाति पढी लेखी नाम कमाउनु होला।
अहिले हामी मिटिङमा हो, मिटिङमा।
हजुरहरूको कालो कष्ट कडा दशा ए शत्रु बैरी टाढै हुन जाला।
मिटिङमा के जाला।
अब दिन्छ गन्धर्वले शुभ साइडमा आशिक
हाम्रो निदाउनेलाई पनि
लाग्न पनि जाला।
होला।
हजुर विदेश जान लागेकोलाई पनि, हजुरहरूले आँटेको कामलाई पनि, हजुरहरूले घर छारे पनि हजुरहरू।
पनि हो त। नाचिदेऊ बाबु नाचिदेऊ।
सो साथीहरू, अब दिदी र म चाहिँ यहाँनिर टुई टुई हिँड्दै जाँदैछौँ, खरबुजा लिनलाई जाँदैछौँ। हिँड्दै हिँड्दै भर्खर उता न्यु रोडतिर गएर सपिङ गरेर आयौँ अनि सामान राख्यौँ, कुदिहाल्यौँ। म पनि आज भर्खर आइपुगेको। राम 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 राम। अहिले एकछिनमा म हजुरहरूलाई कहानी सुनाउँछु, गाडीले के गर्यो, झन्डै एक दिनै लगायो ल्याउन पनि। छ्या, यहाँ अझै धङधङ्ती भइरहेछ मलाई। कतिबेर कतिबेर म लरबरिँदै कुदिरहेको छु, हिँडिरहेको छु।
कसैले पनि बच्चा आउँदैन पाँचजना।
यस्तो छ यहाँ चाहिँ ट्राफिक जाम लागेको छ अहिले। हामी अहिले लाजिमपाटमा छौँ, लाजिमपाटमा हिँड्दैछौँ राति राति, रातिको कति 8:30 बजे, 8:30 बजे मजै आउँछ राति हिँड्दा पनि।
हामी कहाँ जान आँटेको?
हामी खरबुजा लिन जान आँटेको, खरबुजा खाएर सुत्ने। अब फलफुल पसल जाँदैछौँ।
फलफुल
कस्तो राम्रो फुल पसल देखेँ मैले, फुल देखेँ, कस्तो राम्रो राम्रो पनि रहेछ घरमा झुन्ड्याउनेहरू पनि। हामी चाहिँ अब जाँदैछौँ। म त त्यो गाडीमा त वाक्क लागेर नि मैले त बनाउँदा पनि बनाएको थिइनँ, बनाउँछु बनाउँछु भनेर भन्थेँ कि टाउको त्यस्तै दुखिरहेको थियो गाडीको त्यो धङधङले नि। मैले मोबाइल त्यति निकाल्दै निकाल्दै सुतेको सुतै गरेँ। सुत्न खोज्छु राति निन्द्रै लाग्दैन। साथीहरू, म यहाँ खाना पकाउँदैछु। अहिले कति बज्यो? 10 बजेर 40 मिनट गयो। अहिले हामी खाना पकाउँदैछौँ।
भइसक्यो, त्यो हाल्यो खाना उसमा हाल्यो खोइ
राइस कुकरमा हालेको छैन, भिजाइदियो।
हाल्यो हाल्यो।
अब
खोल त्यो, खोल त त्यो, खोल त।
पिरो भयो साथीहरू।
अनि धुलै धुलो धुवै धुवा भइसकेको रहेछ नि त, हेर त।
अब यो पनि पाएको बन्द गरिदिन्छु ल।
कस्तो कस्तो पाक्यो? फ्राई, पुरै फ्राई भयो पटेटा।
पटाटै
वाउ, अदुवा है, अदुवा, अदुवा है।
अदुवा सदुवा मैले हालिनँ।
यसमा त हाल्नु पऱ्यो होला नि त, देऊ त अदुवा।
सो साथीहरू, अब म चाहिँ खाना बसाल्न आँटेको। हामी यहाँ
मम्मी जेलस।
आइसो हजुर पनि खाना दिँदा। ए हाम्रो यत्रो भण्डारा छ। अब यहाँनिर म चाहिँ खोज्दैछु अदुवा, अदुवा मेरो भाइ पदुवा।
ए, किन मैले गरेको यो चाहिँ? त्यो होइन, अर्को बाला अदुवा त्यो राम्रो वाला हो। ए, यही हो, यही हो।
हाम्रो यहाँ आलुको बुजुरी पाकिसकेको छ। साथीहरू, हाम्रो चाहिँ खाना पाकिसक्यो होइन। अब चाहिँ हामी खान थालेको। दिदी खान थालिसकिसक्यो, अब म नि खान थालेँ।
मिठो छ।
यो हाम्रो खाना। सो साथीहरू, अहिले बजिसकेको छ 12:30, घडीमा देख्न सकिन्छ 12:30 बजिसकेको छ। हामी यहाँ दिदी बहिनी यहाँ कोठा सफा गर्दै बसिरहेछौँ 12:30 बजेसम्म पनि।
प्लास्टिक चाहियो।
कोठा निकै सफा भइसकेको छ।
Oh my God. You're filming that. मेरो घोर अपमान, मेरो हाल छ बेहाल।
अब यो बेड कहिले खाली बनाएर कहिले सुत्ने हो?
अर्को एउटा झोला चाहियो फेरि।
ए
नानु पुग्दैन जस्तो छ।
पुग्दैन कि पुग्दैन?
अर्को
झोला झोला त म यहाँ दिइहाल्छु नि, झोलाको त चिन्तै नगर्छु न। झोलाको चिन्तै नगर्छु भने झोलै सिद्धिन आँटेको। अब यहाँ चुराको अनबक्सिङ हुँदैछ।
नाम लेखेको चुरा। मैले खोल्नुन्जेलसम्म तिम्रो कस्टमर भागिसकेको हुन्छ, तिम्रो अडियन्स नानु।
अब हाम्रो यहाँ फाइनली खुलिसक्यो। अब बक्साको टेप काटेर उ त्यो गर्न मात्रै बाँकी छ।
के होला के होला भित्र। ओ my God,
यस्तो छ चुरा।
कस्तो दामी है।
ए यहाँ भिनाजुको नाम छ, यहाँ दिदीको नाम छ।
मेरो नाम छ यहाँ। वाउ, कस्तो राम्रो है केटी।
साथीहरू, अब चाहिँ म चाहिँ ओछ्यानमा पल्टिसकेँ। अब दिदी पनि पल्टिन आइसिन्छ होइन। अनि म चाहिँ हामी चाहिँ जुन गाडीमा चढेको त्यो गाडी इटरीमा बिग्रेर 3 घन्टा त्यत्तिकै हामी त्यहाँ लाटोले पापा हेरे जस्तै हेरेर बस्नु परेको थियो होइन। अनि 10, 10:30 बजेतिर, 10 बजेतिर हिँडाएको थियो त्यहाँबाट इटरी ग्यारेजबाट। अनि पछाडि अर्को गाडी पनि बिग्रेको रहेछ, त्यही भएर सबैजना हाम्रो गाडीको मान्छेहरू चाहिँ ढुक्क भएर बसिसो, ए अर्को गाडी पनि बिग्रेको छ, हाम्रो मात्रै होइन भनेर ढुक्क भएर बसिसो। अनि त्यसपछि हो त्यस्तै हो त्यस्तै भयो। अनि आज त 1 बजे ल्याइ पुऱ्याएको काठमाडौँ। गलेर गलेर घुमाएको घुमाइ छ अझै पनि। कस्तो सिट पनि कस्तो नराम्रो टाइपको, राम्रो थिएन क्या, अप्ठ्यारो टाइपको हुन्छ नि। अब पछाडिको मान्छेले पनि अझै पछाडि गर्न पनि नदिने, के गरेको भनेर कराउने, न ऊ पछाडि गर्छ न आफूलाई पछाडि गर्न दिन्छ। हैरान थियो, दुःखले आइपुग्यो। ठिकै छ, अब यस्तै हो। दिदीसँग रमाइलो गरियो, राम्रै भयो।
अनि यहाँ भद्रगोल थियो, यहाँ भद्रगोल थियो।
हजुर, यहाँ भद्रगोल थियो, सफा गरियो। कति बजेसम्म? 1 बजेसम्म।
माइजूले हेरिछ भने मलाई मारिसिन्छ, उडाइदिइसिन्छ।
1 बजेसम्म
माइजूलाई नदेखाऊ है।
1 बजेसम्म बसिराखेको छ। अब भ्लग त हालिहालिन्छ। सो साथीहरू, अब चाहिँ काठमाडौँमा घुमिन्छ होइन, त्यो भ्लग चाहिँ डेली नै हाल्ने छु म। अब आजको भ्लग चाहिँ अलिकति छोटै भयो कि लामै भयो त्यो त मलाई केही थाहा भएन। मैले बिच बिचको क्लिप गाडीमा केही खिचिनँ, मेरो केही खिच्ने जाँगर थिएन होइन, त्यो जाँगरै थिएन कि एनर्जी नै नभए जस्तो भएर लट्याक लुतुक भएको थियौँ हामी त। 16 घन्टाभन्दा बढी बसिएको थियो हामी। अनि गाडीमा झन्डै एक दिन लगायो ल्याउन पनि, कस्तो गाडी रहेछ भने छ्या। ठिकै छ, अब यस्तै हो। सो आज चाहिँ मे 1 थियो। अनि अब
Skin care routine
skin care हुँदैछ यहाँ दिदीको।
त्यसपछि यहाँनिर आँखा पो कस्तो भएको देखे, भूत जस्तो देखा।
दिदीको स्किन केयर हुँदैछ। मेरो स्किन केयर मैले अघि गरेर आइसकेँ।
तिमी के के गर्छौ स्किन केयर?
मुख धोएर। मेरो स्किन केयर भनेको त्यो मुख धुने, बाहिर हिँड्दा सनस्क्रिन दस्ने, त्यतिहरू त केही गर्दिनँ। कहिलेकाहीँ मामुले घरको लेप लगाइदिइसिन्छ, त्यही हो।
मुल्तानी मिट्टी भोलि लिएर आउँला नानु।
मुल्तानी मिट्टी ल
अनि बिहे हामी त्यो दिनभन्दा अगाडि हामी मेकअप गर्ने,
कुन दिनभन्दा अगाडि?
बिहेभन्दा अगाडि।
ए ल, यस्तै छ साथीहरू। ल आजको लागि भ्लग यति नै। अब हामी फेरि अब मेरो अर्को नयाँ भ्लगमा भेटौँला। त्यो चाहिँ म भोलि बनाउने छु। अब डेली डेली भ्लग आउँछ। अब भोलि दिदीलाई बिहानै उठाइदिनु पर्नेछ, दिदी पूजा गर्न गइसिन्छ, म यहाँ फसफसी सुतेर बस्छु।
अनि हामी आएर फेरि मिठो खान्छौँ।
अनि हामी आएर यहाँ खान्छौँ फेरि, अनि खाएर जान्छौँ।
1.5 केजी वाटरमेलन
1.5 केजी वाटरमेलन आज हामीले 1.5 केजी वाटरमेलन चिलिम च्वाट पारेर आएको
दुईजना मात्र।
दुईजना मात्रले। अनि
हामी 2 केजी नै भ्याइदिन्थ्यौँ होला नानु।
त्यति खाएर फेरि हामीले यहाँ घरमा आएर खाना पनि खाएको।
कति धेरै आलु यति धेरै।
हो, मेरो त पेट त फुट्न आँटिरहेछ।
मान्छे सन्तुष्ट फिल भइरहेको।
सन्तुष्ट, मेरो चाहिँ ओभर सन्तुष्ट जस्तो भइरहेछ।
स्किन केयर पनि भ्याउन आँट्यो,
स्किन केयर पनि थियो अरे।
पुरै मस्त राम्रै हुन्छ अब।
अब राम्रै हुनु पर्यो नि त।
जति आजकल त कस्तो मोटी भएर होला राम्रै देख्दैन भने कस्तो नराम्री फिल हुन्छ मलाई। छ्या तनाव भइसक्यो आफ्नै ऐनामा मुख हेरेर। मोटी भएपछि त अलिक गोरी हुनु नै, काली देखाएको छ।
धेरै घाममा हिँड्नु परेको छैन त देखिने भइगयो नि।
कस्तो डढ्यो कि, त्यस्तो ओभरी डढेको हेट।
घाममा हिँडेपछि अनि काली भइहालिन्छ। सो साथीहरू आजको लागि चाहिँ यति नै, मैले कतिचोटि भनिसकेँ होइन। सो गुड नाइट। अब चाहिँ हामी 1 बज्यो, 1 बजे सुत्न आँटेको, त्यो पनि अब निद्रा लाग्छ कि लाग्दैन। So bye bye, good night.